परराष्ट्रमन्त्री आरजु राना देउवालाई पत्रकार दिलभुषण पाठककी छोरीले स्टेजमै गरिन् बहिष्कार। पत्रकार दिलभुषण पाठककी छोरी भानी भूषण पाठकले परराष्ट्रमन्त्री आरजु राना देउवालाई इग्नोर गरेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। शनिबार युलेन्स स्कुल खुमलटार ललितपुरमा विद्यार्थीहरूको ग्रेजुएसन समारोह आयोजना गरिएको थियो, जसमा प्रमुख अतिथि परराष्ट्रमन्त्री आरजु राना देउवालाई बनाइएको थियो। जब उद्घोषकले प्रमाणपत्र ग्रहण गर्नका लागि भानी भूषणको नाम लिए, ठूलो स्वरमा विद्यार्थीहरूले हुटिङ गर्छन्। त्यसपछि भानी स्टेज चढ्छिन् अनि स्कुलको प्रतिनिधिबाट प्रमाणपत्र लिन्छिन्, तर छेउमा उभिएकी आरजु राणातर्फ उनले हेर्दा पनि हेर्दिनन्। परराष्ट्रमन्त्री राणाले बधाई भन्दै भानीतर्फ हात मिलाउन हात अघि बढाउँछिन्, तर भानीले भने कुनै इज्जत नदिइकन देखे नदेखे चाहिँ गरी अघि बढ्छिन्। यतिको अपमान भइसकेपछि राणाले आफूले अघि बढाएको हातलाई बाई बाई भन्दै फिर्ता ल्याएको दृश्यमा देख्न सकिन्छ। मन्त्री राणालाई दिलभुषण पाठककी छोरीले किन अपमान गरिन् त? यसको कारण हो बुवा विरुद्धको उजुरी। आरजु र देउबा पुत्र जयवीरले उजुरी दिएपछि पत्रकार दिलभुषण पाठक विरुद्ध जेठ 28 गते पक्राउ पुर्जी जारी भएको थियो। पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पुर्जी जारी भएको हो। पाठकले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटेलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र वर्तमान परराष्ट्र मन्त्री आरजु राना देउबाका छोरा जयवीरको सम्पत्तिमा पनि प्रश्न उठाएका थिए। त्यस लगत्तै भ्रष्टाचारका काण्डहरू एक एक गरी सञ्चार माध्यममा आउन थालेपछि नेताहरूले चलखेल सुरु गरेका हुन्। पत्रकार दिलभुषण पाठक विरुद्धको पक्राउ पुर्जी र 3 मिडियालाई अदालतले दिएका समाचार हटाउने आदेश सबै प्रेस स्वतन्त्रता र विद्यमान कानुन विपरीत छन्। यसैबीच पाठककी छोरीले प्रतिकार स्वरूप मन्त्री राणामाथि यस्तो व्यवहार गरेकी हुन्। पाठककी छोरीको यो प्रतिकारलाई लिएर पत्रकार राजीव खत्री लेख्छन्, छोरी हुन् त दिलभूषणको जस्तो, गुड जब नानु, जहाँ पायो त्यहीँ ननिहुरिनु, होचो ढोकामा निहुरिने हो, अग्लो ढोकामा होइन, श्रद्धा गरेर निहुरिने हो, घुँडा टेकेर होइन। नानी तिमीले यहाँ जे गर्यौ नि त्यो घमण्ड होइन, आफूप्रतिको आत्मविश्वास हो। मेहनत गरेर पढ्ने आफू अनि कथित यी भिआइपीसँग हात किन मिलाउने, चाकडी प्रथा खारेज गरौँ। अब यसै गरी नै इग्नोर र बहिष्कार अभियान चलाउनुपर्छ। मन्त्री राणामाथि दिलभुषण पाठककी छोरीले गरेको यस्तो व्यवहारलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।